नमस्ते सबैजनालाई, मोबाइलले खिचेको भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सुन्दरी जलको दृश्यहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। कुन ठाउँमा बेटिङ बस्ने सबै ठाउँहरू तपाईलाई देखाउने छु। यहाँ चाहिँ आएर चट्ट सेल्फीहरू लिन सकिन्छ। राम्रो ठाउँ छ है। सुन्दरी जलमा पौडी खेल्न भनेर आएको गाइज, पानी त सानो रहेछ है, के गर्ने। सुन्दरी जल यहाँदेखि चाहिँ ठाडै उकालै उकालो उकालै उकालो जानुपर्छ होइन। अब निकै धेरै नै हिँड्नुपर्छ उकालो चाहिँ होइन। पहिला चाहिँ ऊ त्यहाँ आएर डेन्जरै जाँड खाइन्थ्यो, अब यहाँनिर धराने दिदीको थियो कि कहाँ हो। त्यो होटल त्यो दिदीहरू त देखेन होइन। उकालो छ अब चाहिँ, उकालै उकालो छ। म मासतिर चाहिँ जान्न। यहाँ दुईटा बाटो छ, यतापट्टि गयो भने चाहिँ खोलामा पुग्छ, यतादेखि गयो भने चाहिँ माथि डाइरेक्ट माथि जाने हो। सल्लाह छ होइन, यस्तै छ। ल साथीभाइहरू, बल्छी लिएर आउनु पर्ने थिएछ माछा मार्नलाई यार, बल्छी ल्याइएन।
यहाँ एउटा मन्दिर दायाँतिर लाग्यो नि त, माथि उकालो दायाँतिर आउँदाखेरि मन्दिर नजिकै धारा।
हाय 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 हाय। खोलामा गएर पौडी खेल्ने हो। मेरो हातमा स्याम्पू देख्न सक्नुहुन्छ। अब यो स्याम्पू चाहिँ यही खोलामा नुहाइ धुवाइ गरेर सकाउने हो गाइज होइन। खोला यस्तो छ होइन। यो स्याम्पू त सकाउनै पर्यो यो खोलामा नुहाएर, कि कसो साथीभाइ? म चाहिँ यो खोलाको छेउ छेउै हिँडिरहेको छु होइन, किनभने अब यहाँनिर चाहिँ छिर्ने ठाउँ खोजिरहेको छु। बाटो चाहिँ कहाँदेखि छ भन्ने कुरो चाहिँ थाहा छैन साथीभाइहरू होइन। अब यो पहिला चाहिँ यहाँ जहाँ जता पायो उतैदेखि पस्न पाइन्थ्यो यहाँ, तर अहिले नपाइने रहेछ, किनभने यहाँ मान्छे धेरै मऱ्यो नि त, त्यो भएर त्यस कारणले। कस्तो छ, दामी छ होइन त? वाह, क्या शीतल भएछ क्या।
म त यहाँ माथि नुहाउने पाइन्छ होला भनेर आएको, पहिला जस्तो नरहेछ, पानी नै छैन हेर्नु न, त्यसरी यस्तो भएछ, तलैतिर छ। सुन्दरी जलदेखि फर्कँदै हो गाइज। ओ धारामा पानी आइरहेको यहाँ छु। सुन्दरी जल मेलम्चीको खाने पानीको ट्याङ्की चाहिँ ऊ त्यो पारीको हो है गाइज। पानी जम्मा हुने ठाउँ चाहिँ त्यो हो। पानी किन छोडिदिइरहेछ वहाँनिर आइरहेछ। त्यो जुन त्यो ट्याङ्की देखाएँ नि मैले तपाईँहरूलाई है, त्यो चाहिँ मेलम्चीको पानी आएर राख्ने ढिकुटी, तर अहिले चाहिँ बाहिर आउट फालिदिइरहेछ, किन हो त्यो चाहिँ थाहा भएन मलाई होइन। म त्यतै लगिरहेको छु तपाईँहरूलाई है। ढिकुटी त्यही हो त्यो होइन। यो माथिको चाहिँ मेलम्चीको पानीको ट्याङ्की हो। अब त्यो ट्याङ्कीतिर नि म हजुरहरूलाई देखाउँछु। यो फुलदेखि क्रस गरेपछि चाहिँ तपाईँको यतातिर चाहिँ पानी ट्याङ्की जाने बाटो हो। यो जुन मेलम्चीदेखि ल्याएको पानी चाहिँ यो माथिको डाँडामा राखिएको छ होइन। तपाईँहरूलाई म माथि पानी ट्याङ्कीमा पनि गएर देखाउँछु, के कति देखाउन मिल्छ, के कति भिडियो गर्नु मिल्ने रहेछ, देखाउने छु माथितिर गएर। भिडियो हेर्दै गर्नु होला, किनभने एकदमै रमाइलो राम्रो हुनेवाला छ। एकदम हरियाली छ होइन। अहिले यो माथि टिकट चाहिँ नेपालीहरूलाई 100 रुपियाँ रहेछ। हिजो चाहिँ त्यो माथि एकजना 20 वर्षको केटा पौडी खेल्ने क्रममा मृत्यु भयो भन्ने कुराहरू गर्दैछ टिकट काटेको ठाउँमा होइन। खै त माथि देखाउने त ठाउँै पाइनँ त गाइज है। माथि देखाउँछु त भने, तर मैले देखाउन चाहिँ सक्छु जस्तो लागेन। एकदमै रमाइलो छ। पानी ट्याङ्की चाहिँ यही हो। यो चाहिँ जुन मेलम्चीदेखि ल्याएको पानी हो होइन। यो ट्याङ्की यो भित्र छ, तर तपाईँहरूलाई क्लियर गरी देखाउन चाहिँ सकिनँ मैले है। उतादेखि यस्तो रहेछ पानी ट्याङ्की है। गाउँकै याद आयो यो धाराको पानी, चट्ट धारामा पानी आयो, चिसो पानी छ होइन, यस्तो चिसो पानी छ, एकदमै चिसो छ। ऊ यहाँदेखि जाने रहेछ क्या बाटो, मैले देखेको थिइनँ अघि होइन। ऊ यहाँदेखि जाने रहेछ है, त्यहाँ जान लागि बाटो चाहिँ यहाँदेखि रहेछ है साथीभाइहरू। बाटो चाहिँ त्यहाँदेखि रहेछ, यहाँदेखि झर्ने रहेछ। तर अहिले चाहिँ बन्द गरिएको रहेछ ताला लगाएर।
माथि जाने चाहिँ यहीँदेखि है, छट्ट माथि जाने। अब माथि चढ्ने चाहिँ बाटो हो, यहाँदेखि माथि चढ्ने, माथि गएर टिकट काट्ने। 100 रुपियाँ मात्रै हो टिकट। 100 रुपियाँ टिकट काटेपछि तपाईँ दिनभरि बस्यो नि। माथि गएर ठक्क चलाउँछ। अब चाहिँ सुन्दरी जलमा नुहाइ धुवाइ सबै गरियो, घडी पनि पानीमा झारियो, डुबाइयो, हराइयो। त्यसपछि न्याउली चरीको आवाज कुहु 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 गरिरहेछ न्याउली चरी होइन। अब पहिला आउँदा चाहिँ खुबै रमाइलो हुन्थ्यो। नहुने यतातिर देख्न सक्नुहुन्छ सुन्दरी जल। म चाहिँ निस्केँ। ल, भिडियो अन्तिमसम्म हेर्नु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिदिनु होला। Bye guys.